यहाँ श्रीमतीले चाहिँ तागतिलो सुई हान्नु जानु छ भन्दै आफ्नै भान्जा पर्नेसँग फरार भएछ।
लाज मान्ने काज हुन्छ, के गर्नु अब बचाउनु पर्यो।
ए महिनाभरि
हजुर, महिनावारी थियो, महिनावारी 3 दिन मात्रै भएको थियो। अनि त्यस कारणले गर्दाखेरि मलाई तागतिलो सुई पनि हान्नु पर्ने छ भन्नु, लु हान न त झर, म पनि आउँछु सँगसँगै जाउँला हस्पिटल।
तागतिलो सुई त हान्दै होला नि अहिले त,
तागतिलो सुई हानी त अब के गर्नु, हानिसक्यो, हान हान, अब के चाहिँ गर्नु, तागतिलो सुई हान्छु भन्यो।
होइन कुरो त।
अब म त हो त हो भने, झर न त श्रीमती बुढी भनेर भने, झरो सल्लाहले सल्लाहले राम्रो वयसम्म आइपुग्यो।
होइन, अब श्रीमानलाई चाहिँ म बिरामी छु यो त्यो भन्ने, तागतिलो सुई हान्दै जानु छ भन्ने, अनि अन्तिममा भान्जासँग फुत्तै हिँडिदिने।
हजुर भन्ने भन्ने फुत्ती हिँडिदिने। अनि मलाई चाहिँ शङ्का नलागेको कुरा थाङ्नामै सुताइदियो।
तपाईँलाई त थाङ्नामै सुताइदिएछ है।
ल हेर्नुहोस् है, थाङ्नामै सुताइदियो। मलाई भने हे माया झल्को र पिरा, तिमीले मन डुलाउँछौ दसतिर। मलाई भने हे माया झल्को र पिरा, तिमीले मन डुलाउँछौ दसतिर। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, झल्को आउँछ हे माया नहिन यो बाटो। अब यस्तो हे माया निर्णय गर, कि साथमा आऊ कि देखेन पर। अब यस्तो हे माया निर्णय गर, कि साथमा आऊ कि देखेन पर।
के नाम अरे तपाईँको श्रीमतीको?
कमला।
कमला, होइन?
हजुर।
पक्कै पनि कमलाजी, तपाईँको श्रीमानले गीतमा भने जस्तै कि साथमा हो कि देखाइ नपर, होइन? अब साथमा आउँदा त ठिकै हो, अब देखाइ पर्नुहुन्न भने कानुनी रूपमा तपाईँ डिभोर्स गर्नको लागि आउनुहोस्, सबैभन्दा राम्रो उत्तम उपाय। र तपाईँको श्रीमान यसो हेर्दाखेरि निकै राम्रो मान्छे, एउटा प्रतिभाशाली पनि रहेछ। सायद उहाँले अवसर नपाएर होला, नत्र उहाँ जतिको स्वर भएको मान्छे अहिले निकै राम्रो ठाउँमा पनि पुगेका छन्।
मैले माया हे माया गरेकै थिइनँ र, खेलै खेलैलाई दियो किनार। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो, झल्को आउँछ हे माया नहिन यो बाटो। आज मेरो हे माया आँसुको भलो छ, सम्झिराख पृथ्वी गोलो छ, सम्झिराख हे माया पृथ्वी गोलो छ। यति नै सर।
गीत त तपाईँको स्वर त बहुत राम्रो रहेछ है। तपाईँले त आफ्नो लाइफमा श्रीमती आफ्नै भान्जासँग होइन हराउनु, अनि त्यो कारणले गर्दा पनि तपाईँले यस्तो राम्रो गाउनुभएको हो कि क्या हो?
हराउनु होइन, म पहिलेदेखि नै सर यस्तै गाउँथेँ।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
आज हामी उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 9 मा आइपुगेका छौँ। नमस्कार छ तपाईँलाई, के नाम हो हजुरको?
चन्द्रभक्त,
चन्द्री भक्ति, चन्द्रभक्त।
चन्द्रभक्त, हजुर चन्द्रभक्त।
तपाईँको श्रीमतीको नाम चाहिँ के?
कमला हो, कमला विश्वकर्मा।
कमला, कमला विश्वकर्मा। तपाईँले भन्नुभयो नि माइजू पर्ने भन्नुभयो होइन तपाईँको श्रीमती चाहिँ, अनि भान्जाले लगिदियो भन्नुभयो, अनि भान्जाले माइजू कसरी लान्छ हौ यो कुरा?
हजुर, त्यही त सोच्दै नसोचेको घटना घट्यो, के गर्नु, साँच्चै हो।
होइन साँच्ची हो त यो भने कसरी तपाईँले थाहा पाउनुभयो
कसरी थाहा पायो भने अलग छलग गाउँको मान्छेले कुरा काट्दै थिए, कुरा काट्दाखेरि यसरी यसरी हिँड्दैछन्, यसरी डुल्दैछन्, सम्झा बुझा भन्दै थिएँ।
त? के कुरा गर्दै थियो?
तर मैले बुढीको विश्वास गरेर मैले
त्यो भान्जा विवाहित हो कि अविवाहित हो?
विवाहित नै हो, विवाहित नै हो,
विवाहितै हो। श्रीमती चाहिँ उसको
श्रीमती छैन, अर्कोसँग गइसकेको उसको पनि। अनि एउटा छोरा छ त्यसको, 10 वर्षको छोरा छ त्यसको,
बच्चाहरू चाहिँ कति उमेरको हो भान्जा चाहिँ?
30 वर्ष जस्तो पुग्यो होला अहिले,
ए तपाईँको श्रीमती चाहिँ?
23 वर्ष।
ए अनि कस्तो मा तपाईँहरू आफ्नै घरभित्रकै हो कि कस्तो हो?
अब त्यो घरभित्रकै जस्तो भनौँ न, अब वरपर होइन, अब त्यहीँ त्यहीँ घर हुनाको कारणले गर्दाखेरि अब आफ्नै फुपूको आफ्नै नातेदार हो, आफ्नै मेरो बुवाको दिदीको छोरीको छोरा हो, आफ्नै त पऱ्यो।
होइन आफ्नै नातेदार हो कि? आफ्नै? ए आफ्नो दिदीको, आफ्नो बुवाको दिदी त अब फुपू भइहाल्यो होइन, फुपूको छोराछोरी आफ्नो चेलीहरू भइहाले,
फुपू भइहाल्यो, चेली भइहाल्यो। अनि उहाँको छोराले लगेपछि मेरो त अब भान्जा पऱ्यो।
भान्जा पऱ्यो होइन। अनि तपाईँले यो कुराहरू पाउँदाखेरि नि तपाईँलाई विश्वास लागेको थियो त योभन्दा पहिला? यसो गाउँ
विश्वास लागेको छ, विश्वासै लागेको भन्नुपर्छ सर।
यो गाउँ छिमेकमा जस्तो कुराहरू काटेको थिएँ नि,
कुराहरू काटेको थियो, त्यो कुरा काट्दाखेरि मैले के भने भने यसरी मान्छेले मलाई धेरै नराम्रो भन्दैछन्, के हो त यो कुरा, मैले राम्रोसँगले सम्झाइरहेको छु, किन यसरी गर्छु, मेरो इज्जत किन फ्याल्यौ, यो कुरा साँचो हो कि होइन भन्दाखेरि श्रीमतीले के भन्यो भने होइन बाबा म यस्तो गर्दिनँ, मैले त्यत्रो भान्जा भान्जी जस्तो मान्छेले मैले कसरी सुम्पिनु मेरो शरीर भनेर त्यस्तो कुरा गर्यो। तर हुन त हो पनि, अब त्यत्रो घरमा दुःख गरेर म काठमाडौँ धेरै जस्तो बस्थेँ।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
अनि अस्ति असारको त्यहाँ म त काम त त्यही हो ग्रिलहरूमा काम गर्छु हजुर।
ए के काम गर्नुहुन्छ? ए ग्रिलमा?
अनि त्यसो काम गर्थेँ, काठमाडौँतिरै बसाइ हुन्थ्यो। अनि असारको 13 गते घरमा आएँ।
हजुर।
अनि खेतीपाती गऱ्यो। खेतीपाती गर्दाखेरि पनि श्रीमतीले के भन्थ्यो भने तर मेरो मन त चोरेको होला भने, म त सोझो मान्छे, सिधा सोझो सिधा परेँ। अब बुढी पनि सोझै छ, विश्वास लाग्यो धेरै बुढीको। अनि त्यस कारणले गर्दाखेरि तपाईँको के भयो त भने मलाई विश्वास गर्नु, तपाईँलाई मैले विश्वास नगरेर बसेँ, तपाईँलाई मैले माया नगरेर बसेको भए म यत्रो घर खेती नधान्थेँ होला, छोडेर हिँडिहाल्थेँ नि, तपाईँको माया लाग्छ मलाई भनेर उहाँले भनिसकेको कारणले गर्दाखेरि मलाई गाउँको मान्छेले कुरा काट्दा पनि मैले अर्काको कुरा सुन्न सकिनँ। नसुनेपछि ल ठिकै छ त, मेरो बुढीले गलतै होला, अरू मान्छेको कुरा सुन्दिनँ म भनेर म एकदम मन ढुक्क पारेर बसेर तपाईँको खेतीपाती पनि धेरै गऱ्यो। यसपालि सदा साल 6 वर्ष भयो, 6 साल भयो मैले बिहा गरेको। 6 सालभन्दा अहिले मैले खेतीपाती पनि टन्नै लाएँ। र टन्नै लगाएको बेलामा के भन्थ्यो भने झगडा म नगर्ने मान्छे हो, अहिलेसम्म मैले बिहा गरेको 6 वर्ष बित्यो, हाँसी मजामै 6 वर्ष बित्यो, 6 वर्ष बित्नु पनि सानो कुरा होइन। तर उसले के भन्थ्यो भनेदेखि हाँसी मजामा भन्दाखेरि ऊ जिस्किन्थ्यो, घरि जिस्किन्थ्यो, ल ठिक छ त मेरो बुढी सजनकै होला भनेर भने। तर उसको त अघि खुसिसकेको रहेछ, मलाई थाहा भएन।
होइन, गए पनि अरू टाढाको मान्छे बरु अलिक साइनो नपर्नेसँग जानु नि त।
हो त्यो सानो नपरेकोसँग गएको भए त धेरै राम्रो हुन्थ्यो होला। तर त्यहीँ आँखा
होइन, राम्रो त के राम्रो हुनु, अब एउटा बच्चा छोडेर श्रीमान छोडेर जानु त के राम्रो, तर पनि अब अलिकति घिनलाग्दो टाइपको भयो क्या।
बच्चा छोडेर त्यो घिनलाग्दो टाइपकै भयो,
आफ्नो अब हुन्छ नि, एउटा पशुले पो होइन आफ्नो नातागोता हेर्दैन अरे भन्थ्यो होइन, त्यो टाइपको भयो नि त, हो किन भन्नु त?
हेर्दैन हेर्दैन। हजुर हो सर।
के अरे तपाईँको भान्जासँग चाहिँ कुराकानी हुन्थ्यो? भान्जालाई सोध्नुहुन्थ्यो तिमीहरूको यस्तो यस्तो हल्ला चलेको छ के हो भनेर?
होइन उसलाई मैले नसोधेको, उसलाई सोध्नुभन्दा मैले चाहिँ किन भन्यो अब त्यो के गाँजा साँजा पनि खान्थ्यो, उसको मलाई विश्वास नलाग्थ्यो।
ए ट्यापे पो हो कि क्या हो?
हजुर ट्यापे ट्यापे जस्तै पारेको थियो, ट्यापे नै भनौँ न, त्यो पैसा नि नकमाउने, अब फुर्मासी मान्छे, एक दुई पैसा कमायो भने खाने, उसको इन्जोयमा रमाएर हिँड्ने खालको मान्छे थियो।
ट्यापे हो कि क्या?
अनि त्यही भएर म त विश्वास पनि लागेन सर। अब यस्तै हो, अब विश्वास नलागेपछि बुढी पनि अब राम्रोसँगले घरमा खेती गरेर बसेको थियो, म त विश्वास लाग्यो बुढीको। 6 साल पनि अब यत्रो वर्ष त बसियो भनेदेखि अब राम्रै होला भन्ने म चाहिँ शङ्का पनि लागेन मलाई। सर शङ्का नलाग्दा लाग्दै म मैना गाउँ गएँ। 2 दिनकै कुरा हो, सपना पनि मलाई दिइरहेको थियो, 2 दिनकै कुरा हो। महिना महिना पुगेर आउँदाखेरि भरे बुढी यहाँ रामपुर बजार झरेको, नुन तेल छैन भनेर झरेको, नुन तेल त बरु घरमा रहेछ सबै कुरा, तर 500 पैसा मात्रै छ, नानीको चप्पल छिनो, म नानीको चप्पल किन्न झर्छु भन्यो। घरदेखि बिहान 5 बजे फोन गरेको, सपनामा होइन विपनामा फोनमा साँच्चीकै।
सपनामा? ए साँच्चीकै? ए अँ फोनमा।
अनि म झर्नु पऱ्यो भन्यो, ल झर न त, मसँग पनि 2025 उसले भन्यो 500 पैसा मात्रै छ, नानीको चप्पल किन्दा नुन तेल किन्दा पैसा पुग्दैन होला भन्यो। अनि मैले के भने भनेदेखि होइन ठिकै छ तिमी झर नि त, म मैना गाउँबाट म 11 बजे घरमा आइपुग्छु, अब 10-11 बजे तल भच्चामा आइपुगिन्छ अरे, त्यहाँ खानासाना खाउँला ससुराले यहाँ पसेर, अनि बजार जाउँला, मसँग पनि 2025 पैसा छ, अब के के सामान किनेर लगेर बसौँला रमाउँला भनेर भनेर आएँ। शुक्रबारको दिनै त थियो। अनि शुक्रबार दिन त्यसो भएपछि 10 बजेसम्म त फोन, 11 बजीसम्म फोन लाग्यो तपाईँको। फोन लागेपछि म त विश्वास छ नि त एउटा कुरा, अब भान्जो चाहिँ माथि भसे फाड्न गएको थियो, बुढी चाहिँ बजार झरेको थियो।
अँ
भरे बुढी बजार झरेपछि म त बुढी मात्रै झरेको होला भनेर भने, भरे यतादेखि झरेछ बुढी चाहिँ कसैले थाहा नपाइकन, भान्जा चाहिँ यो खोले खोला झर कपडा बोकेर झरेछ।
अँ
अब यताको मान्छेले सोद्धाखेरि कपडाहरू के बोकेर झरेको छ त मेरो बुढी भन्दाखेरि साइड ब्याग बोकेर झरेको छ, केही लगेको छैन भन्ने कुरामा मलाई शङ्का लाग्यो।
ओ
अनि शङ्का लागिसकेपछि तपाईँको यतादेखि बुढी झरी यिनीहरू भेट भयो रामपुर बजारमा। रामपुर बजारमा 10 बजीसम्म यिनीहरू यतैतिर छन्, आफन्त मान्छेले पनि दिउँसो 10 बजीसम्म यतै भएछन्।
राति? ए अँ अँ
तर आफन्त मान्छेले पनि अब बोलाएर त अब उनीहरूको अब काण्डमा होइन, अब के थाहा त नि, अब कसैले पनि त नराम्रो पाप सोचेर फ्याट्ट बन्नु हुँदैन भन्ने कुरा सबैलाई थाहा भएको कुरा त मानिस हुनुको कारण पनि त्यतिको लागि नै हो, खास कुरा गर्नको लागि चाहिँ।
अँ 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 कुरा त अँ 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 अँ
अनि देखेर पनि कसैले केही खबर पाउनुभन्दा पनि मैले 11 बजे फोन नलाग्दाखेरि कारणले गर्दाखेरि मैले यहाँ साइकल थियो, साइकल गएपछि श्रीमती अलिकति बिमारी पनि थियो, अनि बिमारी भएपछि हस्पिटल पनि जान्छु भन्थ्यो।
अँ
हस्पिटलहरू सबै यो बजार बजार सबै चारै देखिनँ मैले।
कस्तो अचम्म। तपाईँ के नाम हो तपाईँको चाहिँ?
मेरो सुनिता।
सुनिता, के अरे तपाईँको चाहिँ के पर्ने?
हजुर। मेरो देउरानी हो।
आफ्नै देउरानी?
हजुर, आफ्नै।
अनि तपाईँहरू त घरमा यताउति बस्नुहुन्छ होला, थाहा हुनुपर्ने तपाईँहरूलाई त।
माइली भाउजू।
हजुर, म चाहिँ यहीँ बस्छु होइन, उहाँहरू चाहिँ माथि बस्नुहुन्छ, अलिक टाढै पर्छ। म चाहिँ यहीँ बस्ने हो, उहाँहरू चाहिँ
तपाईँलाई यस्तो केही थाहा भएन माइजू भान्जाको यस्तो केही?
केही थाहा छैन सर। अब राम्रै थियो, उहाँ बस्नुहुन्थ्यो, हामीलाई त्यस्तो बारेमा केही थाहा थिएन। एक्कासी हिँडेपछि चाहिँ, हिँडिसकेपछि मात्रै थाहा भयो, हिँडिसकेपछि मात्रै। पहिले त केही थाहा, केही थाहा थिएन।
योभन्दा पहिला केही थाहा भएन? नत्र एक्कासी त यिनीहरू पक्कै पनि हिँडेनन् होइन।
हजुर,
उनीहरूको हिँड्नुभन्दा अगाडि केही न केही उनीहरूको सम्बन्ध भयो, केही न केही उनीहरूको गल्ती भयो अनि मात्रै हिँडे, नत्र त्यतिकै त हिँड्दैन होइन।
सम्बन्ध भयो, हिँड्दैनन् त्यत्तिकै त।
बोलचाल त भयो।
त्यही त मलाई पनि विश्वासै विश्वासमा थाङ्नामा सुताएर हिँड्यो, के गर्नु सर, पीडित पर्यो। अब बच्चा हेर्छ, उहाँ त बच्चालाई अहिलेसम्म मम्मी त खासै सोधेको त छैन, त्यही पनि पढाउन राखेको यहाँ मामालामै पढ्छ। अब आमा चाहिँ माथि थियो,
माई उता ससुरालीको चाहिँ कोही हुनुहुन्न उहाँको दाजुभाइहरू माइतीहरू?
दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू अहिले पार जानुभएको छ।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरू के भन्नुहुन्छ र, खोजी निन्दा गर्नु ज्वाइँ, अब के गर्नु त, त्यस्तै भइहाल्यो भन्नुहुन्छ उहाँहरूको कुरा त।
तपाईँले यो कुरा सुनाउनु भएन के अरे तागतिलो सुई हान्छु भन्दै गएको श्रीमती अहिले त आएन, कहाँ गयो कहाँ गयो भन्नु पर्थ्यो नि।
भन त भनेको के गर्नु, अब खोजी खोजी गर्नुपर्छ भन्नुभयो। फेरि वडा अध्यक्षहरूले भन्नुभयो ए केही समयको लागि रोकौँ, आउन सक्छन् भन्नुभयो। अनि यत्रो दिनसम्म रोक्यो, आज 5 दिनको भएको थियो, आज 5 दिनसम्म पनि अत्तोपत्तो केही लागेन। अनि त्यही भएर तपाईँहरूलाई खबर।
प्रहरीमा निवेदन दिनुभयो?
हजुर,
प्रहरीमा चाहिँ निवेदन दिनुभयो कि भएन?
निवेदन दिइसकेको छ, दिइसकेको छ।
दिइसकेको छ है। त्यो भान्जाको नाम चाहिँ के हो?
आशिष।
आशिके पनि भन्छन्, ढ्याङ्ग्रे पनि भन्छन्। नाम अब घरको चाहिँ ढ्याङ्ग्रे हजुरआमाले राखिदिएको अरे, खास नाम चाहिँ आशिके भन्थे, परदेशी नाम चाहिँ आशिके भन्थे।
खास नाम चाहिँ?
अब खास नाम चाहिँ नामै थाहा भएन फेरि, ल नामै अब उसको जन्म दर्ता
नामै नकलेर छ है। आशिक भन्छ खास उसको नागरिकतामा जान।
आशिके नै चाहिँ भन्छ, आशिके नै छ।
ए आशिके
हजुर, आशिके राई, राई हो।
राई हो? ए
मम्मी चाहिँ कमिनी हो, बुवा चाहिँ राई हो। अनि हजुर, राईसँग विवाह गरेपछि चाहिँ उहाँलाई राई नै बनाउनु भयो।
ए राईसँग विवाह गर्नुभएको? ए अनि राई त भइहाल्छ नि अब राईसँग बिहे गरेपछि त होइन। तपाईँको श्रीमतीलाई तपाईँले एक सुईको पनि दिएन, यस्तो केही शङ्का गर्ने ठाउँै राखिदिएन।
शङ्का गर्ने ठाउँै राखिदिएन सर।
हामीले त अब सुनेको थियौँ श्रीमान विदेशमा हुँदाखेरि पो यता श्रीमतीहरू चाहिँ अरूसँग भाग्ने यो गर्ने के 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 सुनेको थियौँ, तर यहाँ त अब तपाईँ घरमै हुनुहुन्छ, श्रीमान पनि छ।
सुन्नुभयो, घरमै छु म, अत्तो पत्तो केही छैन। अब मैले बुढीको पनि विचार गरिरहेको छु, के हो कस्तो हो, चालामाला राम्रै थियो।
तपाईँ अब राम्रो, तपाईँले अब राम्रैसँग कमाउने राम्रैसँग व्यवहार गर्ने मान्छे रहेछ।
हजुर, राम्रैसँगले गरेको थियो।
अनि त्यो गाँजा खाने त्योसँग चाहिँ कस्तो के देखेर गयो हो?
खोइ के चक्कर पऱ्यो, के चक्कर पऱ्यो, छोरी मान्छेलाई खोइ के भन्नु, खोइ छोरी मान्छेको पीडा बुझ्ने गाह्रो, अर्काको मनभित्र पसेर हेर्न गाह्रो, के गर्नु, त्यस्तो हो समस्या।
छोरी मान्छेको पीडा बुझ्नै गाह्रो है, गाह्रो होइन। आज आएर अब तपाईँको श्रीमती यसरी अब आफ्नै भान्जा पर्नेसँग फरार हुँदै गर्दाखेरि होइन, मनमा कुराहरू त धेरै खेल्छ होला।
मनमा कुरा त रात दिनै खेलिरहेछ, तर के गर्नु सर, खेलेर मात्रै पनि नआउने रहेछ। उसले त उसको जिन्दगी पाएको छ, तर मैले पनि पाउनु त पाउँछ, त्यही पनि मेरो मनमा त्यस्तो गएको छैन अहिलेसम्म।
अन्त बच्चा सानो रहेछ होइन, कति उमेरको?
बच्चा सानो छ, 5 वर्ष, बच्चा 5 वर्षको हो, 5 वर्षको।
5 वर्षको। अब यस्तो बच्चा छोडेर त्यो गाँजा खाने भान्जासँग उसले खान्थ्यो?
उसले चाहिँ कसले चाहिँ भान्जाले त खान्थ्यो, खाँदैन थियो।
गाँजा खान्थ्यो त्यो? मा तपाईँको श्रीमतीले पनि खान्थ्यो लुकी लुकी?
उसले जाँड रक्सी खाएन होइन, जाँड रक्सी खाने मान्छेको भर हुँदैन भन्ने मलाई पनि थाहा थियो सर। उसले जाँड रक्सी भनेको बन्दैन नखाने, गाँजा धतुरो यस्तो कहिल्यै नखाने पनि। मैले 6 वर्षसँगै बसेको भान्जासँग त तपाईँको म अब हामी सबैजना हुँदाखेरि नजिक बसेको नि मैले नदेखेको, मजाले बोलेको नि मैले नदेखेको के सर, नदेखेको।
अब भान्जाले सिकाउँछ होला नि त।
त्यो नदेख्नको कारणले गर्दा यस्तो भयो।
अब देख्ने उयो नै दिएन नि तपाईँलाई, मौकै दिएन नि होइन?
दिएन। अब भान्जा पनि घोसे, बुढी पनि घोसे, अब भन्ने कि मैले के घोसे घोसे मिल्यो, नबोल्ने साह्रै उनीहरूले चाहिँ नबोल्ने, अब उनीहरूको मनभित्रको कुरा मनमा त्यो बुझ्नु नसक्ने सर।
ए भनेपछि घोसे घोसे मिल्यो। तपाईँको श्रीमती पनि त्यति नबोल्ने? तपाईँसँग चाहिँ कतिको बोल्थ्यो खुलेर, कतिको कतिको खुलेर बोल्थ्यो तपाईँसँग चाहिँ?
मसँग राम्रै बोल्थ्यो, मसँग राम्रै बोल्ने, राम्रै हाँस्ने, खानासाना पनि टाइममै पकाएर दिन्थ्यो।
राम्रै बोल्थ्यो है?
अब 6 वर्ष अहिले ऊ बिग्रेर हिँडे पनि, अहिले ऊ बिग्रेर हिँडे पनि छोरी मान्छेको मुड चेन्ज हुन्छ, विचार गर्नुपर्छ भन्थे मान्छेले, हुनको लागि त हो पनि। तर उसले के भनेदेखि सदा दिन चाहिँ यो सालभन्दा यो माघ फागुनदेखि यता भन्दा चाहिँ उसले के सोच गरेको थियो भने म अब 4 महिना काठमाडौँ बस्ने, अब 15-22 दिन घरमा बसेर म फेरि काम गर्न हिँडिहाल्नु पर्ने, मलाई चाहिँ कति न कति बुढीको लागि बच्चाको लागि कमाऊ, अरूसँग रुएर हिँड्नु नपरोस्, अरूसँग खाना र लाउनको लागि अरूसँग गुहारेर हिँड्नु नपरोस्, आफ्नो हातखुट्टा चलाउने जस्तो म राम्रोसँगले गर्छु भनेर म कमाउनु हिँडिरहेको थिएँ। किनभने उसलाई ऋण पाइँदैन, कोही बेला कस्तो हुन्छ कोही बेला कस्तो हुन्छ, त्यो कारणले गर्दाखेरिमा म सधैँ अब सधैँभन्दा पनि अब 2 महिना 3 महिना त त्यहीँको टाइम हो नि त सर। अनि त्यस कारणले जान्थेँ आउँथेँ, अब त्यस्तै भइहालेछ खायो।
त कस्तो तपाईँको श्रीमती यार, यस्तो छोरा तपाईँ जस्तो इमान्दार श्रीमानलाई छोडेर यो गाँजा धतुरो खानेहरूलाई छोरी मान्छेले किन मन पराउँछन्, अचम्म पो लागेर आयो।
अचम्म लाग्यो सर, मैले पनि
यो मायामा केही देख्दैन भन्थ्यो, हो कि क्या हो
हो होला सर, मायामा केही देख्दैन भने त राम्रो खालको माया त होइन, होइन कुनै हातमा छैन।
यो? फेरि यो राम्रो खालको माया होइन यो, होइन? म तपाईँलाई सोधेँ होइन, छोरी मान्छेले के अरे आँखा देख्दैन भन्थे, हो? यहाँ त देखेन छ त तपाईँको त देउरानीले त नाता गोता पनि देखेन छ होइन?
खै सर, अब म त के भन्नु र। हजुर।
दर्शकवृन्द, यो चाहिँ एक किसिमको समाजमा विकृति नै भन्नुपर्छ होइन। विकृति भन्दा पनि अब के भन्नु, लाज पचेको हो क्या, घिन लाग्दो होइन। उनीहरूले जानी जानी बुझी बुझी यो कुरा गर्नु, यो कार्य गर्नु भनेको चाहिँ उनीहरूको लाज पच्नु नै हो। अब तपाईँको श्रीमतीले यो भिडियो अथवा कसैले देखाइदिए होइन, भिडियो त संसारले हेर्छन्, के भन्न चाहनुहुन्छ?
हजुर सर, अब तपाईँहरूले लाउनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, अब मलाई के भन्ने, कस्तो जवाफ दिनु त मैले?
उहाँहरूले तपाईँको श्रीमती यहाँ छ है भनेर फोन गरिदियो भने के गर्ने? के गर्ने?
बोलाउने हो,
ए आयो भने स्वीकार्नुहुन्छ?
आयो भने स्वीकार्ने कुरो चाहिँ म अब आज किनभने फ्याङ्ली भन्दिनँ है, अब भोलि गएर उसको जवाफबाट के आउँछ, उसले कस्तो आदर दिन्छ, मैले कस्तो आदरमा गरेको
ऊ अब भोलि गएर म बस्छु मिलेर भन्यो भने
उसले अझ सोच्नै पर्छ सर, हजुर सोच्नै पर्छ।
हो र? तपाईँहरूको बिहे दर्ता छ?
छ बिहे दर्ता सबै बनाएको छ हजुर, अर्को बिहे गर्नु पाइएन।
त्यसले पो अड्कायो त होइन, अर्को बिहे गर्नु पनि पाइँदैन, गाह्रो छ त।
अनि त्यसलाई त अब लिएर अब सबै कुरो गर्नु पऱ्यो,
अन्त तपाईँले बरु कान्छी ल्याएको भए तपाईँलाई यतिखेर जेल ठोकिसक्थ्यो होला होइन?
मलाई ठोक मारिहाल्थेँ नि, खुत्रुको लडाउने के गर्नु।
त्यही त। अब ऊ अर्कोसँग गयो, केही न केही अब खोजेर ल्याएर लु।
अहिलेसम्म खोजिदिँदा नै खासै नभए जस्तो भइरहेको छ, महसुसमा त्यस्तो आइरहेको छ।
अब छोरी मान्छेलाई अलिक सजिलो भएछ नि अहिले,
छोरी मान्छे धेरै सजिलो खुल्ला भयो,
सुत्तै हिँडिदियो, यता बुढाले अर्को बिहे गर्नु पनि पाएन, खोजी खोजी ल्याएर डिभोर्स गर्नुपर्ने अवस्था होइन त।
पाएन। हजुर हजुर, खोजी खोजी लिएर डिभोर्स गर्ने, के के गर्नुपर्ने त्यति बेला गर्नुपर्छ, के गर्नु सर।
दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरिदिनु होला। उहाँको श्रीमती र उहाँको भान्जा दुईजनाको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। उहाँको चाहिँ सानो बच्चा छ, अहिले घरमा त बाउ छोरा मात्रै होला,
हजुर अहिले हामी बाबु छोरा मात्रै छौँ,
सानो बच्चासँग राति सुत्ने बेला आमा खोज्दैन?
सानो बच्चासँग। आमा खोज्दैन, साह्रो साह्रो खोज्नु त खोज्छ नि, अब मम्मी कता गयो भनेर भन्छ, त्यति नै।
अनि तपाईँलाई के अरे भान्जासँगै गयो भनेर चाहिँ कसले भन्यो?
मलाई उसैले भनेको, उसले चाहिँ के भन्छ, श्रीमतीले नै भनेको।
ए तपाईँकै श्रीमतीले के भन्यो?
भोलिपल्ट फोन गरेर के भन्यो भनेदेखि तपाईँलाई टेन्सन लाग्दैछ होला भनेर मैले फोन अन गरेँ,
टेन्सन लाग्दैछ होला भन्यो।
टेन्सन लाग्दैछ होला पनि भनौँ। अनि किन गएको, कता गएको, तिमीलाई के भयो, म त रुँदै बस्दैछु त, किन यसरी गर्यौ तिमीले भनेर चाहिँ मैले भन्दाखेरि तपाईँले मलाई धेरै देखाउनु भयो, जसलाई देखाउनु भयो म त्यहीसँग हिँडेँ, मलाई नखोज्नु पनि नसोध्नु पनि, हामी हिँडेकै हो।
ए त भनेपछि तपाईँले के अरे पहिला पनि शङ्का गर्नुहुन्थ्यो होला नि?
शङ्का भन्नाले मैले चाहिँ अब गाउँको कुरा सुनेर 3 दिन चाहिँ 3 रात चाहिँ मैले त्यसलाई राम्रोसँग सम्झाएको, 12 बजे राति रातिसम्म 3 रात सम्झाएको, हेर बुढी गरी खानुपर्छ, यति राम्रो घरबार छ, किन बिगार्छौ, म तिमीलाई निर्दोष सोध्छु, अरू मान्छेले जेसुकै भने पनि आखिरमा यो राम्रो कुरा होइन, भोलि गएर मान्छे गाउँको मान्छेले थाहा पायो भने पनि मलाई नराम्रो हुन्छ, इज्जत जान्छ, हामी दुईजनामा मिलौँ, गरी खाउँ, यत्रो तिमीले विश्वास खिलाएर मलाई बसेको छौ भनेर मैले त्यति 3 रात चाहिँ मैले
ए त्यो अरू मान्छेहरूले देखेको थियो होला, तेरो त तपाईँलाई सुनाएँ।
सुनाएँ, र पनि मैले विश्वास गर्न अलिक सकिनँ।
तर अनि उसले त्यतिखेर सम्झेर अब त हल्ला पनि फैलिन थालेछ, अब चाहिँ यो कुरालाई चाहिँ राम्रो हुँदैन भनेर उसले चाहिँ छोडेर होइन तपाईँसँग चाहिँ अब सबै कुरा गरेर भान्जाले चाहिँ मलाई यस्तो यस्तो गर्दैछ भनेको भए त बरु भान्जालाई कारवाहीको दायरामा ल्याउन सकिन्थ्यो होइन?
फैलिन थाल्यो। हजुर सर, सकिन्थ्यो, त्यो एकदमै सकिन्थ्यो। अनि त्यसरी मैले सोधी खोजी गर्दाखेरि उसले के भन्यो भनेदेखि त्यस्तो डरलाग्दो मान्छेलाई मैले कसरी मेरो शरीर सुम्पिन दिन सक्छु, बाबा भन्थ्यो मलाई पहिले बिहा गरेदेखि नै बाबा भन्थ्यो, कसरी सुम्पिन सक्छु, त्यो हुन सक्दैन, त्यस्तो गलत नसोच्नु, भान्जा पनि हो।
त्यो त भान्जा हो पनि भन्नु पर्थ्यो नि।
अनि तपाईँको के भयो त भनेदेखि कसरी सुम्पिन सक्छु, तपाईँ त्यस्तो नसोच्नु भन्यो। हो ठिकै छ, मैले अब म पनि बाहिर बसिराख्ने मान्छे, आउजाउ गरिराख्ने मान्छे, कति 7-8 वर्ष त बाहिर बसेर आउँछन्, बुढी घरमा भेट्छन् भने म घरमै हुँदै हुँदै पनि विश्वास खिलाएर हिँड्ने श्रीमतीलाई चाहिँ सजाय के गर्नुपर्ने कसो गर्नु, जसरी भए पनि भेटाइदिनुहोस्, उसँग एक वचन कुरा गर्छु।
अँ अँ उसले यो भिडियो हेरिन् भने चाहिँ के भन्नुहुन्छ?
हेर्नु भने हेरेर आओस् न खेप, मसँग कुरा गर्नलाई मैले त्यसलाई कुटेको थिएँ कि
आओस्। बा यहाँ आयो भने अब कुटेर मार्छ भन्ने डरले आउँदैन होला नि।
कुट्दिनँ म, किन कुट्ने,
उता बरु चौकीमा छलफल गर्न आयो भने,
त्यो म कुट्दिनँ, कुनै हालतमा पनि म कुट्दिनँ।
चौकीमा छलफल गर्नु आयो भने त हुन्छ होला नि त।
आयो भने
अँ, चौकीमा, प्रहरी चौकीमा उहाँ चाहिँ छलफल गर्नको लागि आयो भने त तपाईँ पनि जानुहुन्छ होला नि त।
हजुर जान्छु म, जानु पऱ्यो भने किन जानु पर्ने, हजुर।
अँ, त्यही त, छलफल गर्न राम्रो वातावरण त्यहाँ हुन्छ। तपाईँले त नि आफ्नो श्रीमती हराएपछि त नि उसको यादमा गीत पनि रच्नु भयो अरे, सुन्नु मिल्छ?
हल्का फल्का रच्नु त रचेको थिएँ पहिले नै। अब मैले ऊ छोडेर हिँड्नु भन्दा भन्दा पनि अगाडि नै रचेर राखेको थिएँ।
अँ
यो गाना उसलाई सुनाउँथेँ पनि, तर गाना गाउनु हुँदैन दुःखी हुन्छ भन्थ्यो, नभन्दा भन्दै दुःखी बनाएर गयो।
अँ ए अँ।
हाँस उठ्दै कुरा छ, के गर्नु सर,
दुःखी बनाएरै छाड्यो होइन?
दुःखी बनाएरै छाड्यो, के गर्ने,
गीत नगाउनु दुखी होइन्छ भन्थ्यो, त्यसो भन्थे।
दुःखी होइन्छ भन्छ। हजुर म घरमा बस्दाखेरि के भने म 4-5 महिनामा घुमेर आउँदाखेरि पनि मेरो एउटा बस्ने खाट छ, त्यो खाटमा बसिसकेपछि म गाना गाउँदै गाउँमा बस्दाखेरि म गाउँमा चन्द्रे आयो है, मेरो नाम चन्द्रे हो, चन्द्रे आयो है भनेपछि सबैजनाले खुसी भएर भोलिपल्टदेखि यसो घरिघरि आउँथे पनि भेट गर्नलाई।
अँ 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 अँ
सबैजना यो फलाना घरमा यो आएको छ है भनेर आउँछन्, गफसफ गरेर बसिन्थ्यो, हिँडिन्थ्यो।
अँ।
र पनि म बिहान बेलुकै गानासाना चाहिँ गाउँथेँ, काम गर्थेँ, आएर बसेपछि मलाई गीत गाउनु मन लागिहाल्ने।
लु सुनौँ न तपाईँको गीत। अनि तपाईँको आवाज एकदम मिठो छ होइन? तपाईँले कहिले पनि गाना प्र्याक्टिस गर्नु भएन?
गरिनँ मैले अहिलेसम्म गरेको छुइनँ। रुवाएरै गयौ तिमी सधैँ टाढा भयौ तिमी त, रुवाएरै गयौ तिमी सधैँ टाढा भयौ तिमी त, अझै पनि तिम्रै बाटो हेर्ने बानी पर्यो, माया भन्ने सत्य प्यारो कसले सुरु गर्यो, अझै पनि तिम्रै बाटो हेर्ने बानी पर्यो, माया भन्ने सत्य प्यारो कसले सुरु गर्यो, ठेस लागेको चोट भए पो अरूसँग रुन्थे हो, ठेस लागेको चोट भए पो अरूसँग रुन्थे, सुनिदिने मान्छेबाटै ढोका खानु पर्यो, माया भन्ने सत्य प्यारो कसले सुरु गर्यो।
अब एकचोटि फर्केर आउनु होइन, अब यहाँनिर बसेर अब भाइसँग कुरा गर्नु केमा चित्त नबुझेर अब ऊ हिँडेको हो होइन। अब भाइले त त्यस्तो कहिल्यै नराम्रो गर्नु भएन। अब हामी यहाँ बसे पनि अब त्यस्तो नराम्रो कहिले त्यस्तो गाली गर्ने कुटपिट गर्ने त्यस्तो त कहिल्यै गर्नुभएको थिएन। अब आफूले जति दुःख गरेर भए पनि उनीहरूलाई सुख दिन्छु भनेर अब परदेशमा कमाउनु जानुहुन्थ्यो। अब के कारणले चाहिँ होइन अब उसले छोडेर हिँड्यो त्यही अब हामीले बुझ्नु सकेको छैन। अब फर्केर आऊ होइन, अब के कारणले छोडेर हिँडेको, किन अब यस्तोसम्म, अब सानो बच्चा छ होइन, अब बच्चाको लागि भए पनि एकचोटि चाहिँ अब फर्केर आऊ भन्छु म त्यति।